तपाईको व्यवसायको साझेदार अथवा को-फाउन्डर तपाईको श्रीमान अथवा श्रीमती जस्तै हो। त्यस कारणले गर्दाखेरि एकदमै सिरियस इस्यु हो, सिरियस कुरा हो। र म्याक्सिमम मैले नेपालमा बिजनेस स्टार्ट गर्न अथवा स्टार्टअप सुरु गर्नुभन्दा पहिले सबैभन्दा ठुलो फन्डामेन्टल प्रब्लम मैले यहाँ देखेको छु, टु सिरियस लिँदै नलिने को-फाउन्डर अथवा चाहिँ बिजनेस पार्टनर चुज गर्नको लागि। लिडरसिप पहिला तपाईँबाट सुरु हुन्छ। भनेको मैले आइडिया जेनेरेट गरेको हो, मैले कन्सेप्ट ल्याएको हो, अब मैले धेरै काम गर्ने होइन, मेरो को-फाउन्डरहरूले धेरै काम गर्नुपर्छ। यस्तो खालको माइन्डसेट तपाईँ राख्ने हो र इमोसन र बिजनेसको क्ल्यास पर्न सक्छ र अन्त्यमा तपाईँको बिजनेस पनि सक्सेसफुल नहुने अथवा इमोसनल रिलेसनसिपको पाटो पनि राम्रो नहुने, यो हुनसक्छ। धेरैको यस्तो भएको छ, तपाईँ ख्याल गर्नु होला। दुईजना मिलेर खोल्नु भएको छ, तपाईँहरू दुईजनाले जित्नुभयो भने मात्र जित हो। ध्यान दिएर सुन्नु होला, विन विन मात्रै जित हो, विन विन मात्र एब्सोल्युट सक्सेस हो। तपाईँको व्यवसायको साझेदार अथवा को-फाउन्डर तपाईँको श्रीमान अथवा श्रीमती जस्तै हो। नमस्ते, म विपिन कणेल। आज म बिजनेस सम्बन्धी अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ बेसिकल्ली टिम बिल्डिङ, बिजनेस अथवा स्टार्टअप सुरु गर्नुभन्दा पहिले जब हामी एउटा आइडिएसन फेज पार गरेर अब टिम बिल्डिङ, टिम भनेको मैले यहाँ कुरा गर्न खोजेको फाउन्डर टिम भनेको कतिजना मिलेर कम्पनी अथवा व्यवसाय सुरु गर्ने अथवा स्टार्टअप सुरु गर्ने, यो कुरामा आधारित रहेर नलेजहरू प्रेजेन्ट गर्न खोजिरहेको छु। मेरो अनुभव, मेरो ज्ञानले भ्याएसम्म कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो मैले अघि पनि भने, तपाईँले सिरियसली लिनुपर्छ बिजनेसको पार्टनर अथवा बिजनेसको को-फाउन्डर चुज गर्दाखेरि भनेर मैले त्यसको इक्जाम्पल चाहिँ श्रीमान श्रीमती जस्तै गरिदिएको थिएँ। भनेको के भने तपाईँको स्टार्टअप एज लङ एज तपाईँको कन्टिन्यू हुन्छ, जति जति समयसम्म तपाईँ सँगै काम गर्नुहुन्छ त्यति बेला एकचोटि क्लोजली अब्जर्भ गर्नु त, तपाईँहरू दुईजना अथवा तिनजना अथवा चारजना कतिजना मिलेर कम्पनी खोल्नु भएको थियो, तपाईँहरू सँगसँगै हुनुहुन्छ। बिहानको 9 देखि बेलुकाको 6 बजीसम्म हप्ताको 6 दिन अथवा सुरुका दिनहरूमा त घन्टौँ अनि छुट्टी पनि नभोगिकन तपाईँहरू सँगसँगै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एकदमै सिरियस इस्यु हो, सिरियस कुरा हो। र म्याक्सिमम मैले नेपालमा बिजनेस स्टार्ट गर्न अथवा स्टार्टअप सुरु गर्नुभन्दा पहिले सबैभन्दा ठुलो फन्डामेन्टल प्रब्लम मैले यहाँ देखेको छु, टु सिरियस लिँदै नलिने को-फाउन्डर अथवा चाहिँ बिजनेस पार्टनर चुज गर्नको लागि। साथीभाइ यसो कुरा गर्दा गर्दै आइडिया निस्क्यो सुरु गरौँ न भनेर सुरु गरिदिने, अथवा यत्तिकै चाहिँ ल त र म मिलेर सुरु गरौँ न त भन्ने, यत्तिकै हजुर र म मिलेर सुरु गरौँ न त भनिदिने, यसरी हुँदैन। तपाईँले सिरियसली राइट र एप्रोप्रिएट तपाईँले पार्टनर अथवा को-फाउन्डर चुज गर्नुपर्छ। अब यो चुज गर्ने तरिका मैले क्रमैसँग तपाईँहरूको माझ प्रस्तुत गर्न खोजिरहेको छु। पहिलो नम्बरको भनेको तपाईँले सेम फिल्डबाट सकेसम्म चुज नगर्नुहोस्। भनेको तपाईँ यदि बिजनेसको ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँ फाइनेन्सिङ ब्याकग्राउन्डको अर्को मान्छे खोज्नुहोस्, टेक्निकल ब्याकग्राउन्डको अर्को मान्छे खोज्नुहोस्, तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँ बिजनेसको ब्याकग्राउन्डको अर्को मान्छे खोज्नुहोस्, लयर अथवा ल सम्बन्धी ब्याकग्राउन्डको अर्को मान्छे खोज्नुहोस्, अथवा सिए पढेको अथवा फाइनेन्सिङ सम्बन्धी अर्को मान्छे खोज्नुहोस्। भनेको तपाईँले जे जान्नु भएको छ त्यही चिज तपाईँको अर्को पार्टनरले पनि जानेको छ भने बिजनेसमा भ्याल्यु एड गर्दैन। कतिपय कुरामा यो हामीलाई कन्फ्लिक्टिङ लाग्न सक्छ। दुईजना सँगै क्लासमेट अथवा दुईजना एउटै क्लासमा पढेको, एउटै स्ट्रिम, एउटै फ्याकल्टीको मान्छेहरू बिजनेस सुरु गरिरहेको देखेको छु, दुईजना मात्रै भने पछाडि अरू नेसेसरी स्किल कहाँबाट आयो त नि? तपाईँहरूको त स्किल त एउटै टाइपको भयो, एउटै माइन्डसेटबाट हुर्केको, त्यस कारणले गर्दाखेरि डिफ्रेन्ट फिल्डको मान्छे चुज गर्नुहोस्। दोस्रो पोइन्ट भनेको चाहिँ मैले चारवटा चिजलाई सिङ्क्रोनाइज गर्न खोज्नुहोस्। एउटा चाहिँ टिम बनाउँदाखेरि नलेज, ज्ञानको आधारमा। दोस्रो भनेको एनर्जी, एनर्जीको आधारमा तपाईँको एनर्जी र अर्कोको एनर्जी फरक हुनसक्छ, एनर्जी लेभल सकेसम्म एउटै। ज्ञानको कुरा गर्नुहुन्छ भने ज्ञान परिपूरक ज्ञानको कुरा गर्ने, मैले भने के भने तपाईँलाई थाहा नभएको अर्कोलाई थाहा नहोस्, अर्कोलाई थाहा नहोस्, अथवा सबैजना मिलेर कम्प्लिट चाहिने ज्ञान चाहिँ एकुमुलेट गर्न सक्ने गरी। अर्को भनेको पर्पस अथवा भ्यालु, तपाईँको भ्यालु अथवा पर्पस मिल्नुपर्दछ, यो चाहिँ मिल्नुपर्ने कुरा हो। भनेको तपाईँले के बिलिभ गर्नुहुन्छ त, यो वर्ल्डमा के कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ, के इम्प्याक्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ, लाइफस्टाइल कस्तो हुनुपर्छ, बिजनेसको भ्यालु के हुनुपर्छ, यी चिजहरू तपाईँको मिल्नुपर्छ। अनि अर्को एब्सोल्युट पार्ट भनेको सुरुवाती फेजमा पनि र पछिको पार्टमा पनि मनी एकदम भाइटल हुन्छ। मैले मनी के भनेको इन्भेस्टमेन्टको फर्ममा, त्यस कारणले गर्दाखेरि तपाईँहरू लगानी जुटाउने केसमा यदि तपाईँसँग पैसा छैन अर्कोसँग पैसा छ भने एब्सोल्युट फाइन भयो, राम्रो भयो। यदि अर्कोसँग पैसा छैन तपाईँसँग पैसा छ, दाम राम्रो भयो। भनेको यसरी कम्प्लिमेन्ट्री टिम बनाउने कोसिस गर्नुहोस्। तेस्रो पोइन्ट भनेको अलिकति वाइजली चुज गर्नुहोस्। हाम्रो समाजमा जस्तो पनि मान्छे भेटिन्छ, भनेको बेसिकली मान्छे नराम्रो हुँदैन, मान्छेलाई ड्राइभ गर्ने एनर्जी चाहिँ नराम्रो हुन्छ, मैले चाहिँ त्यो भन्छु। भनेको हामी कुमार समाजमा यति धेरै मान्छेहरू भेटिन्छ जसलाई नकारात्मक ऊर्जाले गर्दा उनीहरू ड्राइभ हुनुहुन्छ। भनेको लोभ, मोह, ईर्ष्या, घमण्ड, अहङ्कार, होइन, प्रतिशोध, बदला, यस्तो किसिमको नकारात्मक कुराहरूबाट ड्राइभ भएको मान्छेलाई तपाईँले बिजनेस पार्टनर बनाउनु भयो भने तपाईँ पनि फेल, बिजनेस पार्टनर पनि फेल। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। अर्को पोइन्ट भनेको तपाईँसँग भएको स्किलभन्दा फरक स्किल भएको मान्छे चाहिँ तपाईँले बिजनेसमा ल्याउने कोसिस गर्नुहोला। अब मैले स्किल र फिल्ड यो दुईवटा सेपरेट कुरा हो, म तपाईँलाई बुझाउन खोजिरहेको छु। फिल्ड डिफ्रेन्ट भनेको के हो? तपाईँ इन्जिनियर हुनुहुन्छ, सिए पढेको मान्छे हो भने के भने फिल्डै डिफ्रेन्ट भयो, त्यहाँ उसको अर्कै पाटोबाट आएको छ। अथवा तपाईँ सहरको हुनुहुन्छ, अर्को एउटा गाउँमा हुर्केको छ, कम्प्लिट फिल्ड डिफ्रेन्ट। यस्तो खालको सिङ्क्रोनाइज गर्ने। अब मैले यहाँ स्किलको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको राइटिङ स्किल राम्रो छ भने रिडिङ स्किल राम्रो भएको अथवा स्पिकिङ स्किल राम्रो भएकोलाई तपाईँले बिजनेसमा ल्याउनुहोस्, होइन। तपाईँको डकुमेन्टेसन प्रपर छ भने एक्जिक्युसन प्रपर भएकोलाई ल्याउनुहोस्। सेल्स स्किल तपाईँको राम्रो छ भने अथवा सेल्स स्किल तपाईँको राम्रो छैन भने सेल्स स्किल राम्रो भएकोलाई खोज्नुहोस्। अनि त्यस पछाडि टिम बिल्डिङ कसको राम्रो छ, मनी मेकिङमा को राम्रो छ, नेटवर्किङमा को राम्रो छ, यी सबै बिजनेसका फन्डामेन्टल इसेन्सियल स्किल जुन तपाईँको आइडिया एक्जिक्युसन गर्नलाई चाहिन्छ, यो आइडिया तपाईँको फाउन्डिङ मेम्बरबाट इनिसिएट हुनुपर्दछ। एटलिस्ट भोलिका दिनमा सेगमेन्ट अथवा सेक्टर डिभाइड गरेर तपाईँले लिड गरेर प्रत्येक सेक्टरलाई लिड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी तपाईँले टिम मेम्बर चुज गर्नुहोला। अर्को मानिलिनुहोस् तपाईँ टिम मेम्बर चुज गर्नुभयो भने डे वानदेखि सेक्टर डिभाइड गर्नुहोस्। तपाईँको एक्जिक्युसन हो कि अर्कोको सेल्स एन्ड मार्केटिङ हो कि अर्कोको ब्रान्डिङ एन्ड प्रमोसन हो कि के हो, कुन कोसँग बढी रिलेटेड छ र त्यसको लागि एप्रोप्रिएट मान्छे को हो। यसरी तपाईँ यो पेरिफेरीबाट हेरेर तपाईँले बिजनेस पार्टनर चुज गर्नुहोला। अनि एउटा कुरा चाहिँ मैले बताउन गइरहेको छु, यो धेरैले सल्लाह दिने गरेको पाइन्छ, म पनि पार्सियली चाहिँ एग्री गर्छु यो कुरामा। तपाईँको एकदमै नजिकको व्यक्ति, नजिकको साथी, नजिकको नातेदार अथवा रिलेसनसिप पर्ने मान्छे अथवा तपाईँ फ्रेन्डसिपको हिसाबमा जोसँग नजिक हुनुहुन्छ, अर्को इमोसनको हिसाबमा जोसँग नजिक हुन्छ, उहाँहरूसँग बिजनेस स्टार्ट नगर्नु सकेसम्म। किन त भन्दाखेरि तपाईँको इमोसन र बिजनेसको क्ल्यास हुन्छ त्यहाँ। बिजनेस सक्सेसफुल गराउनको लागि बिजनेस गर्नुपर्छ, बिजनेसका स्किलहरू त्यहाँ प्रस्तुत गर्नुपर्छ, बिजनेसले मागेको चिज कन्ट्रिब्युट गर्नुपर्छ। भने फ्रेन्डसिप अथवा रिलेसनसिप भनेको के हो? मोर इमोसनसँग जोडेको कुराहरू हो र इमोसन र बिजनेसको क्ल्यास पर्न सक्छ र अन्त्यमा तपाईँको बिजनेस पनि सक्सेसफुल नहुने अथवा इमोसनल रिलेसनसिपको पाटो पनि राम्रो नहुने, यो हुनसक्छ। धेरैको यस्तो भएको छ, तपाईँ ख्याल गर्नुहोला। यदि दुइटै वाइज हुनुहुन्छ होइन, तपाईँको यदि साथीसँगै मिलेर सुरु गर्दाखेरिको केसमा पनि बिजनेसलाई बिजनेसको ठाउँमा, रिलेसनसिपलाई रिलेसनसिपको ठाउँमा, इमोसनलाई इमोसनको ठाउँमा, मनी मेकिङलाई मनी मेकिङको ठाउँमा, यसरी तपाईँ सेपरेट गरेर अगाडि बढाउन सक्नुहुन्छ भने त्यो केसमा चाहिँ डेफिनेटली अगाडि बढ्दा हुन्छ। तर तैपनि ख्याल गर्नुहोला, तपाईँको एउटा सानो आइडियालाई टेस्टिङ गर्दाखेरि एउटा बिजनेस त दोस्रो तेस्रो पनि आउँछ। कतिपय यस्ता सम्बन्धहरू हुन्छन् जो भविष्यमा हामीलाई पाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि बिजनेस र सम्बन्ध, रिलेसनसिप, यी कुरालाई ख्याल गर्नुहोला। लिडरसिप पहिला तपाईँबाट सुरु हुन्छ। भनेको मैले आइडिया जेनेरेट गरेको हो, मैले कन्सेप्ट ल्याएको हो, अब मैले धेरै काम गर्ने होइन, मेरो को-फाउन्डरहरूले धेरै काम गर्नुपर्छ, यस्तो खालको माइन्डसेट तपाईँ राख्ने अथवा तपाईँ बस बन्न खोज्ने, वर्क एसाइन गर्न खोज्ने होइन। सबैभन्दा पहिलो नम्बरमा तपाईँ बढी डिसिप्लिन हुनुपर्छ, त्यस कारणले गर्दा अरूलाई डिसिप्लिन गराउन सक्नुहुन्छ। तपाईँ बेसी काम गर्नुपर्छ, त्यस कारणले अरूलाई बेसी काम गराउन सक्नुहुन्छ। यसरी टिमलाई युनाइट गर्ने कोसिस गर्नुहोस्, आफूबाट सुरु गर्नुहोस् पहिलो नम्बरमा। र अन्तिम रूपमा मैले भन्न खोजिरहेको कुरा के हो भने तपाईँको बिजनेसलाई त्यो एप्रोप्रिएट चाहिने टिम मेम्बर नहुँदासम्म तपाईँले जो पाए त्यहीलाई अथवा इनएप्रोप्रिएट मान्छेलाई तपाईँले बिजनेसमा राखेर सुरु नगर्नुहोस्। केही फरक पर्दैन, तपाईँ एक्लै सुरु गर्नुहोस्। बाँकी रहेको फाइनेन्सिङ अथवा प्रेजेन्टेसन अथवा ब्रान्डिङको स्किलको लागि सेपरेट मान्छेहरू पछि तपाईँ बिजनेस पार्टनर खोजेर ल्याउनुहोस्, केही फरक पर्दैन। आजैबाट तपाईँ 5जना मिलेर अथवा 3जना मिलेर सुरु गर्नुपर्छ भन्ने होइन। र जब तपाईँ बिजनेस पार्टनर, पोसिबल बिजनेस पार्टनरलाई कन्भिन्स गर्न जानुहुन्छ, त्यो बेला तपाईँको आइडियाको बारेमा क्लियर रूपमा प्रस्तुत गर्नुहोस्। तपाईँको आइडिया यदि राम्रो छ भने त्यो आइडियालाई राम्रो वेमा कन्भिन्स गर्नुहोस् ताकि उसले त्यो रूपमा बुझोस्, न कि तपाईँको चाहिँ युज गर्न खोजे हो कि यसको लोभको कारणले हो कि यस्तो किसिमको नेगेटिभ कुराहरू उसले चाहिँ जज गर्नु भएन। बिजनेस आइडिया राम्रो छ भने त्यसै गरी प्रस्तुत गर्नको लागि तपाईँको सपोर्टिङ डकुमेन्टहरू तपाईँहरू कलेक्ट गर्नुहोस्, बनाउनुहोस् र वेल प्रिपेयर्ड भएर मैले त भन्छु उसलाई प्रस्ताव पेस गर्दाखेरि त्यसरी प्रस्तुत गर्नुहोस्, एकदमै महत्त्वका साथ। र अन्त्यमा तपाईँहरू जति पनि बिजनेस पार्टनर अथवा चाहिँ को-फाउन्डर अथवा टिमसँगै अगाडि बढ्न चाहनुहुन्छ, मैले अघि पनि भनिसकेँ, श्रीमान श्रीमतीको जस्तो रिलेसनसिप हो, पछि आउने टिमहरू भनेको एउटा परिवार जस्तो हो। यसरी सोच्नु पर्यो, यसरी सिरियसली, यसरी क्रिटिकल्ली तपाईँले ध्यान दिएर अगाडि बढ्नु पर्यो। यदि तपाईँहरू दुईजनाले नै, दुईजना मिलेर खोल्नु भएको छ, तपाईँहरू दुईजनाले जित्नुभयो भने मात्र जित हो। ध्यान दिएर सुन्नुहोला, विन विन मात्रै जित हो, विन विन मात्र एब्सोल्युट सक्सेस हो। विन लुज पनि सक्सेस होइन, अथवा तपाईँले जित्नुभयो अर्कोले हारे पनि सक्सेस होइन, अर्कोले जित्यो तपाईँले हारे पनि सक्सेस होइन, दुइटैले हार्नुभयो यो केसमा पनि सक्सेस होइन। सक्सेसफुल बन्नको लागि दुइटै तर्फबाट जित्ने प्रयास गर्नुहोला, सबैलाई राम्रो हुने गरी अगाडि बढ्नुहोला। र अन्तिममा यसबाहेक अरू कुन टपिकमा चाहिँ इन्फर्मेसन सेयर गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई बिजनेस अथवा स्टार्टअप अथवा अन्टरप्रिन्यरसिपसम्म रिलेटेड रहेर, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्ते।